यो अझै एकचोटि घुसार्नु न।
घुसार्ने हो, यहाँ डोरी राख्ने घुसार्ने ठाउँ आउँदैछ त। सो गाइज, फाइनल्ली चकटी तयार भयो। अब यसको
चोरेर मलाई हिजो चोर्ने धनियाँ चोर्ने भन्नु त आफू
चोरे कहाँबाट लिएर आएछ कि यो सुरजले? यो कामै नलाग्ने बुहारी। ह्यात, अगतिलो बुहारी पाइछु मैले भनेदेखि के भन्ने र, साह्रै अगतिलो के। ज्वजलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज पनि फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा नयाँ भिडियो लिएर। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला, सबै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ म माइती घरतिर छु, हिजो आएको माइत। अनि आज चाहिँ माइती घरतिर छु। अनि उता टोलीहरू चाहिँ उता टिकटक स्टारहरू हुनुहुन्छ हाम्रो अगाडितिर, टिकटक बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यता भिडियो स्टार्ट गरिहालौँ भनेर अनि यता पछाडितिर आएको। अब अगाडि गाना बजेको छ नि त, अनि कपिराइट आउँछ भनेर फेरि म चाहिँ यता पछाडितिर आएँ भिडियो स्टार्ट गर्नलाई। अनि हाम्रो टिकटक स्टारहरू चाहिँ उतातिर टिकटक बनाउँदै हुनुहुन्छ। अब दिनभरि अब निनी आउनुभएको थियो, अनि निनीसँग फोटोसोटो खिच्यौँ। अब टिकटक बनाउने रे, टिकटक बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि उता पाजु घरतिर पनि जाने भनेको। अब हेरौँ, अब टिकटक बनाएर फोटो खिचेर कतिखेर सकिन्छ, त्यसपछि उता पाजु घरतिर पनि जानु छ। साथीहरू, हजुरहरूलाई के कस्तो छ भिडियो हेरिदिनु होला, लास्टसम्म अन्तिमसम्म भिडियो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला है त। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज के कस्तो हुन्छ मेरो आजको दिनचर्या हेर्दै गर्नुहोला। यतातिर हाम्रो टिकटक स्टार यहाँ टिकटक बनाउँदै हुनुहुन्छ साथीहरू। ल त साथीहरू, पाजु घरतिर जाने भनेको अब पाजु घर जान क्यान्सल भयो। छोरी सुतेर जान पाइएन, अब नानी सुतेछ, एक्लै छोडेर जाने कुरो नि भएन। त्यही भएर अब मम्मीले यहाँ मुढा चाहियो अरे, मुढा बनाइदिनु लाग्छु मैले। हजुरहरूलाई यस्तो मुढा बनाउन आउँछ कि नै? यस्तो परालबाट सिक्नु होला, आउँदैन भनेदेखि म बनाउँदैछु। कस कसलाई बनाउन आउँछ साथीहरू, तपाईँहरूलाई आउँछ कि नै? ल यसरी बनाउँछन् है यो। पहिला यो यसरी लिने, अनि यहाँ यसरी किल्ला गाड्ने, अनि यसलाई यसरी समातेर यसरी कपालको चुल्ठी बाट्ने जस्तै गरी बाट्ने यसलाई।
आगो नै नभए चाहिँ बारीमा ल्याएर गराउनु भयो।
अनि अगाडि आँगनमा अप्ठ्यारो हुन्छ नि त, त्यो सानो छ। अनि बारीमा के, अनि गाउँघरमा कहाँ त आँगन थप खोज्न जाने हो र। टिपिकल अर्ग्यानिक भिडियो बनाउनु परेन। अनि यसरी पछि थप्दै थप्दै यसरी बाट्ने हो। कस्तो बन्छ, धेरै वर्ष भयो नबनाएको, पहिला पहिला बनाउँथ्यो के अरे।
ल भान्जी सिरी उठ्नुभयो।
लु अब मेरो छोरी उठ्यो, अब के को काम गर्न दिन्थ्यो र नि, भरे ऊ रुन थाल्यो। अब
अब मम्मी नै चाहिन्छ।
अरू गएर हुन्न, फेरि मम्मी नै चाहिन्छ, फेरि बानी फेरि यस्तो छ। यसरी बराबर गरेर राख्ने, त्यसपछि यसलाई यस्तो गर्ने, कपालको चुल्ठी बाटे जस्तै गरी बाट्ने हो। धेरै गाह्रो छैन, सजिलै छ।
यो चाहिँ अलि लामो राख्नु पर्दो रहेछ।
ए पहिले बिहा नहुँदै
यो फेद के यो अलि लामो राख्नु पर्दो रहेछ।
यो अलि लामो राख्नुपर्छ कि, बिहा नहुँदै जमानामा सिकेको। अब यसपालि यहाँ पराल रहेछ र परालको मुठा राख्नुभयो रहेछ। अब आजकल त परालको मुठा पनि हुँदैन कि, सबैले थ्रेसर लगाउँछन्, अनि परालको मुठै हुँदैन। त्यो थ्रेसर लगाएको परालको फेरि राम्रै बन्दैन। अनि यहाँ यो चाहिँ गहुँ बाँध्नलाई चाहिन्छ भनेर अलिकति मुठा राख्नुभएको रहेछ अजाले, त्यहीबाट निकालेर बनाउनु लाग्छु।
चोरेर मलाई हिजो चोर्ने धनियाँ चोर्ने भन्नु त आफू पराल चोर्ने।
चोरे अजाले अनि यहीँ हाम्रै घरमा ल्याएर राख्नुपर्छ नि त, अजाको बारीमा थोडी न गएको त।
जे भए पनि त अजाको हकको कुरा हो यो।
केही भन्नुहुन्न अजाले,
अब भोलि बिहान आउनुहुन्छ, कुरा लगाइदिन्छु मैले दुई चारवटा थपेर।
लगाइदेऊ। यसरी बाटेर बनाउने, कस्तो तातो पनि हुन्छ क्या यो परालको मुढा त, त्यो पिर्काहरूभन्दा।
चिसो फाल्छ।
हो, तातो हुन्छ कि जाडोमा ओछ्याउनलाई, त्यो पिर्काहरू चिसो हुन्छ नि त। अनि यो त परालबाट बनेको तातो न्यानो हुन्छ, चिसो हुन्छ पिर्का त। हिजो मैले काठको पिर्का ओछ्याएको कस्तो चिसो भयो त्यहाँ।
लुङ तानेर फालिदिनु पर्छ, मोटो हुन्छ धेरै। भिडियो बनाउँछन् भनेर पर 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 भाग्नु।
म त ढले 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 ढले।
के हो, कस्तो नकेलाको पराल रहेछ कि।
उता पाजुले लाइट जोड्न लागे जस्तो मान्छे।
अँ जान्छु है म। अगतिलो बुहारी पाइछु मैले भनेदेखि के भन्ने र, साह्रै अगतिलो के फिटिक्कै भनेको नटेर्ने, खालि अमाजुलाई काम अराएको अराइ गर्ने, आफूले केही नगर्ने, के गर्ने होला के। अब अजाले गहुँ बाँध्न राख्नुभयो रहेछ पराल, न त अलि धेरै बनाएर यसो आफूले पनि लैजानुहुन्थ्यो। फेरि यहाँको पराल कसले लग्यो भनेर मार्नु होला अजाले।
छोरीको घर राखेर सदुपयोग
अरूले चोरिदिन्छन् भनेर फेरि छोरीको घर राखेको, झन् नातिनीले परालै भ्याइदियो भन्नु होला फेरि।
कुनै बिहान उठ्ने बेला पनि बिहान पनि फरक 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 गरेको थियो।
बिपी लो त भएन। कस्तो राम्रो चुल्ठी बन्यो है यहाँनिर त।
त्यहाँनिर बुहारीको हात लाग्यो नि त।
अँ के कहिले तिमीले ढिलो गर्यौ, यहाँ मैले छिटो गरेँ।
त्यहाँनिर देखिबाट त छ नि
यस्तो ढिलो काम गर्ने बुहारी त ठिक हुन्न है।
बुहारीले।
ए
ढिलो गर्ছি राम्रो गर्ছি बुहारीले यस्तै छिछि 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 हेरे।
यस्तो कहाँबाट लिएर आएछ कि यो सुरजले, यो कामै नलाग्ने बुहारी, हेत्तेरिका।
लामो म्यासेज गर्ने त हजुरै हो भाइभन्दा।
के बोले बहिनी, त्यो त बोल्न हुन्न। अनि भाइसँग लभ गरेर म्यासेज चाहिँ आमाजुलाई गरिथ्यौ क्या। यो यसको यो जगल्टाले यस्तो अप्ठ्यारो भयो कि यो जगल्टा सब निकालेर फाल्नु पर्यो। अब यस्तो गरेर यस्तो फाल्यो भने अनि यो निकाल्न सजिलो हुन्छ कि, यस्तो यो कामै हुन्न यसको।
सानो त्यो पानी त।
यस्तो गरेपछि ल सफा भयो यति भएपछि। यो झिङ्गटाले गर्दाखेरि यहाँ तान्नै गाह्रो भयो कि। ल बल्ल सफा भयो। यति गरेपछि अब यो सट्ट सट्ट निकाल्न सजिलो। अघि त्यो कस्तो निकाल्नै अप्ठ्यारो भएको, यस्तो गरेर भयो। ल अब त फटाफट हुन्छ। सो गाइज मैले चाहिँ यति लामो बनाएँ। अब यो यति लामो भइसक्यो। अब चुल्ठो बाँड्दै उताबाट उतातिरबाट घुमाउँदै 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 यता ल्याउने, अनि यहाँनिर डोरी बाटेर अनि यसलाई कस्ने। सबैभन्दा पहिला चाहिँ म यहाँ डोरी बाँड्छु। यहाँ अब यही टुप्पोलाई यसरी बाँड्दै बाँड्दै लगेर अनि डोरी बनाउने हो। अब यसमा यसरी बाँड्दै बाँड्दै कहाँसम्म जान्छ। ल त साथीहरू, डोरी यति भयो, यति डोरी बाटेँ। अब चाहिँ यतादेखि बाँड्दै बाँड्दै आउनुपर्छ। अब चाहिँ यसलाई यसरी अघि नैको जस्तै गरी फेरि यसलाई यस्तो गरेर अनि यहाँनिर यसरी चुल्ठी बाट्ने। अब यसरी चुल्ठी बाँड्दै बाँड्दै जाने, यसरी थप्दै थप्दै चुल्ठी बाँड्दै बाँड्दै जाने है। यसो गरेर नगर छोरी, यस्तो गर्ने। अनि यसरी सिधा सिधा गर्दै लानुपर्छ। फेरि यो ब्यालेन्स मिलेन भने फेरि यो गडबड भइहाल्छ। फेरि यहाँ यसरी कस्नुपर्छ, यसरी बाट्नुपर्छ। चपक्क पारेर यसरी यस्तो ठ्याक्क यसरी बनायो भनेदेखि अनि अहिले बेटार्ने बेलामा सजिलो हुन्छ कि। हजुर त अरे।
हो।
यो डाँफतिरको भएर कस्तो मोटो मोटो हुन्छ। हजुर पेटी के भयो मेरो छोरीलाई पेट? ऊ भयो भयो बन्द गर। सो गाइज, मैले चाहिँ यहाँसम्म यसरी यो जोड्दै जोड्दै बाटेर ल्याएँ उताबाट। अब यसलाई यहाँनिर यस्तो गर्ने अनि यसलाई सँगै यसरी जोड्ने। अब यसलाई यस्तो गर्ने अनि त्यसपछि यसलाई बटार्दै बटार्दै लैजाने। यहाँ डोरी बाटेछ नि त, अनि त्यो डोरी अड्काउँदै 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 लैजानुपर्छ। देखिएछ त। अब चाहिँ यहाँबाट यो बाटेको डोरी यहाँनिरबाट यसरी छिराउने अनि यताबाट यसरी तान्ने, यस्तो गरेर अनि यहाँनिरबाट यसरी बनाउनु पर्छ। अनि यस्तो गर्दै अनि यसलाई यसरी मिलाउँदै अनि बिच बिचमा पुवालो हुन्छ नि त बाटेको, अनि यहाँबाट यसरी छिराउँदै डोरी तान्दै गर्नुपर्छ के। यस्तो गर्ने, एकदम कसेर गराउनुपर्छ। यस्तो गर्ने, त्यसपछि फेरि यहाँनिर छिराउने।
अलि बरु यतातिर गराए हुन्थ्यो नि, फेरि छोटो होला डोरी।
डोरी पुग्छ कि नै फेरि बाटौँला नि, थपौँला त, यत्रो छ त पराल।
बाट्न मिल्छ, बाट्न मिल्छ।
यसरी बनाउनु पर्छ साथीहरू, मेहनत गर्नुपर्छ अनि बल्ल राम्रो बन्छ। त्यही घुमाउँदै बेटार्दै बेटार्दै लानुपर्छ। अहिले यहाँ यो मिलेन भने फेरि अहिले बाङ्गो टिङ्गो बन्छ फेरि। कस्तो बन्यो, धेरै वर्ष भयो नबनाएको,
भान्जीको लागि त भइसक्यो।
तान्न मिलेन कि। यताबाट यता दबाए उता फुत्किन्छ, उताबाट दबाए उता फुत्किन्छ, कता कता दबाउने हो। यो आँठो चाहिँ बराबरको भयो भने, यो चुल्ठी दुईतिर बराबरको भयो भने चाहिँ राम्रो बन्छ। अब त कति वर्ष भइसक्यो नबनाएको, अब बच्चा बेलामा सिकेर अहिले चाहिँ बनाउँदैछु। अनि बच्चा बेला त के भन्ने हो र, 9-10 क्लास पढ्दा सिकेको हो।
दुई दुईवटा छोराछोरी भइसक्यो, बच्चै त हुन्थ्यो। बसेपछि आफ्नो लेभलमा आउँछ होला के।
अँ यो बस उ गर्नुपर्छ कि, बसेपछि आफ्नो लेभलमा आइहाल्छ आउन त। के भयो? भयो होला, बनाइरहेको छौ।
अब फाइनल टच दिने बेला भयो। फाइनल टच दिने बेला त अलि राम्रोसँग गराउनु पऱ्यो यार। फुतुक्कै लाएर फुस्केला फेरि।
यो अझै एकचोटि घुसार्नु न।
घुसार्ने हो, यहाँ डोरी राख्ने घुसार्ने ठाउँ आउँदैछ त। डोरी पनि सिद्धिन लागेछ। यस्तो गर्ने हो। अनि यहाँनिर अब यो डोरीलाई यस्तो गरेर अनि यो प्वालमा छिराउने बनाएको छु भिडियो। अब यहाँनिर यति गरेपछि यो डोरीलाई यो सुरुमा बनाएको प्वाल छ यहाँ, यसमा यसरी छिराउने। अब यसरी फनफन्ती यसमा बेरिदिने यो डोरीलाई कसेर। कस्नुपर्छ नि फेरि, कसेन भने त फुत्तै फुत्तै फुत्किन्छ फेरि एकचोटि बस्न नपाउँदै।
ठिकै भएछ डोरी त।
एउटा मुठाको यतिको ठिकै बन्दो रहेछ है।
अझ अलिकति खेर गयो।
अलिकति बाटेको भए हुन्थ्यो क्या, फेरि डोरी बाट्न नपुग्ला भनेर हो कि। किन खेर जाने हो, डोरी बाटेर राख्ने काम लाग्छ त। अब यसलाई यो डोरीमा यहाँबाट छिराएर कसिदिने हो, गाँठो पारिदिने हो। यसलाई मैले अहिले लु बन्यो। यतातिर उल्टो, यतातिर सुल्टो। ल साथीहरू, यहाँबाट चक्कुले काट्ने, कैँचीले काट्ने, दाँतले काट्ने, जेले सक्नुहुन्छ त्यसले काट्ने यो बचेको टुप्पोलाई। सो गाइज, फाइनल्ली चकटी तयार भयो। अब यसको यो चाहिँ यो जुन छ नि यो यस्तो यो निस्किएको यो टुक्रा टुक्रा हुन्छ, यो सबैलाई काटेर राम्रोसँग सफा गर्ने। कैँचीले काटे पनि हुन्छ, चक्कुले काटे पनि हुन्छ। झुन्डेको राम्रो देखिन्न नि त, यो सर्लक्क काटेर सफा बनाएपछि राम्रो देखिन्छ। ल त साथीहरू, आजको मेरो दिनभरिको काम यही भयो। अब उता पाजु घरतिर जान पनि पाइएन नानी सुतेर, अनि त्यही भएर दिउँसोभरि आज यही बनाएँ मैले। कस्तो बनेको छ यो परालको पिर्का? हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. जहाँ जे जस्तो अवस्थामा हुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Bye bye.